राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको गल्छी–त्रिशूली–मैलुङ्ग–स्याफ्रुबेसी–रसुवागढी सडक आयोजना अन्तर्गत पर्ने गल्छी–त्रिशूली–मैलुङ्ग सडक खण्डको करिब 68% काम सम्पन्न भएको छ। 46 किलोमिटर रहेको गल्छी–त्रिशूली–मैलुङ्ग सडक खण्डको 25 किलोमिटर कालोपत्रे गरिसकिएको छ। चालू आर्थिक वर्षको अन्त्यसम्ममा 41 किलोमिटर कालोपत्रे गरिसक्ने आयोजनाको लक्ष्य रहेको थियो। कोरोना भाइरस महामारी र पिपल्टा ढुङ्गे सडक खण्डमा मुआब्जाको कारण उत्पन्न समस्याले गर्दा उक्त लक्ष्यलाई आयोजनाले भेट्छ भन्नेमा आशंका रहेको छ। समस्याको बावजुद पनि चालू आर्थिक वर्षमा 38 किलोमिटर सड़क कालोपत्रे गरिसक्ने गरी निरन्तर काम भइरहेको छ।
ढुङ्गे चाहिँ पिपलटारसम्मको 6 किलोमिटर सडक खण्डमा चाहिँ अहिले हामीले काम गर्न पाइरहेका छैनौँ। ती दुईटा कारणले गर्दाखेरि त्यहाँको 1.5 किलोमिटर सडक खण्ड त हामीले नसक्ने नै भयौँ र अरू पनि 1.5 किलोमिटर बाहेक अन्य चाहिँ शान्ति बजारसम्मको 41सम्म सक्छौँ कि भन्ने टार्गेट छ र बर्सात पनि प्री मनसुन पनि भइसकेको छ र काम गर्न केही अप्ठ्यारो अवस्था भएकोले अब हामीले 41 भने पनि 38 किलोमिटर चाहिँ एक वर्षसम्म गर्न सक्छौँ भन्ने अहिले चाहिँ स्थिति छ। अब त्यसमा चाहिँ दोस्रो खण्ड भनेको मैलुङ स्याफ्रुबेसी 19 किलोमिटर खण्ड हो। त्यसमा हामीले गत साउनमा ठेक्का लाएर अहिले काम गरिरहेका छौँ। करिब 10-12% प्रगति छ। त्यसमा चाहिँ वाल लगाउने, सडक चौडा गर्ने, नाला बनाउने कामहरू भइरहेको छ। त्यसै गरी अर्को खण्ड भनेको स्याफ्रुबेसीदेखि रसुवागढी सडक खण्ड हो। त्यसमा चाहिँ नेपाल के अरे चिनिया सरकारले आफ्नै लगानीमा गरिदिने भनेर चाहिँ भनिएको छ। त्यो खण्डमा चाहिँ गत वर्ष चिनिया कम्पनीहरू आएका थिए। त्यो आएको बेलामा चाहिँ हामीले नेपालको तर्फबाट गर्नुपर्ने साइड क्लियरहरू जस्तै बिजुलीका पोलहरू हटाउनु पर्ने, अनि चाहिँ अतिक्रमण गरेर बनाइएका घरहरू भत्काइनु पर्ने, अनि जग्गा प्राप्ति गर्नुपर्ने, उनीहरूको लागि क्याम्प खोजिदिनु पर्ने, त्यस्ता कुराहरू गर्नुपर्ने थियो। ती काम गर्ने क्रममै र सिलसिलामै चाहिँ त्यति बेला कोभिड सुरु भयो चिनमा, अनि तिनीहरू त्यहाँबाट फर्केर गइसकेपछि अहिलेसम्म आएका छैनन् र केही समय त उनीहरू हाम्रो मेलमा कन्भर्सेसन भइरहेको थियो। र अहिलेको अवस्थामा के छ भने हामीले बिजुलीका पोलहरू करिब करिब हटाएका छौँ, घरहरू पनि करिब करिब हटाइसकेका छौँ।
यस गल्छी–त्रिशूली–मैलुङ्ग सडक खण्डमा निर्माण गर्नुपर्ने 32वटा पुलहरूमध्ये विक्रम सम्वत 2073 सालमा 11वटा पुल निर्माण गर्नलाई ठेक्का लागेको थियो। ती पुलहरूको निर्माण कार्य 70% सम्पन्न भइसकेको आयोजना प्रमुख नारायण दत्त भण्डारीले जानकारी दिनुभएको छ। यस चालू आर्थिक वर्षमा 5वटा पुलको ठेक्का लागेकोले निर्माण कार्य सञ्चालन भइरहेको छ। बाँकी 16वटा पुल निर्माण गर्नलाई सर्वेक्षणको चरणमा रहेको छ। गल्छी–त्रिशूली–मैलुङ्ग सडक खण्डको 3 स्थान गल्छी, जिलिङ र तिरतिरे भिरमा 51 करोड़ रूपियाँको बजेट मार्फत पहिरो रोकथामको कार्य सञ्चालन गरिनेछ।
3 ठाउँमा चाहिँ पहिरो रोकथामको ठेक्का लगाइसकिएको छ र ठेक्काले काम सुरु चाहिँ गरेको छ। अब वर्षात सुरु भइसक्यो, त्यस कारणले पहिरोको काम अहिले चाहिँ केही त्यही पहिरो रोकथामको लागि अस्थायी रूपले पहिरो रोकथाम गर्ने गरी काम गरिरहेको छ र अब बर्सात पछाडि लगत्तै उसले चाहिँ अलि अत्याधुनिक किसिमको चाहिँ पहिरो रोकथामको कार्यक्रम छ, त्यो गरिन्छ।
गल्छी–त्रिशूली–मैलुङ्ग सडक खण्डले व्यक्तिको 2500 कित्ता जग्गालाई मुआब्जा दिनुपर्नेमा हालसम्म 600 कित्ताको जग्गा धनीलाई आयोजनाले मुआब्जा उपलब्ध गराइसकेको छ। आयोजनाले मुआब्जामा 6 अरब रूपियाँ खर्च गर्ने भए तापनि हालसम्म 2 अरब रूपियाँ मात्रै सम्बन्धित जग्गा धनीलाई उपलब्ध गराइएको आयोजना प्रमुख भण्डारीले जानकारी दिनुभएको छ।
करिब 6 अर्ब मुआवजा चाहिने यस सडकमा हामीले बल्ल अहिले 2 अरब मात्रै बाँड्न सफल भएका छौँ, अरू बाँड्न बाँकी छ। र अब यो अदालतको आदेश के आउँछ त्यसले पनि हामीलाई चाहिँ समस्याको रूपमा रहेको छ। अनि त्यसपछि के छ भने अर्थ मन्त्रालयले मुआवजाको पैसा बेलामा नदिने र जनताहरूले चाहिँ मुआवजा नपाएसम्म कामै गर्न नदिने भनेर धेरै ठाउँमा रोकिएको छ। त्यो जुन हाम्रो यो प्रोजेक्टको लेभलबाट त्यो सल्युसन हुन्न, किनभने त पैसा भनेको अर्थ मन्त्रालयले दिने हो। त्यसको लेभलमा चाहिँ हामीलाई चुनौतीको रूपमा रहेको छ।
कोरोना भाइरस महामारीको कारण नुवाकोटमा वैशाख 21 गतेदेखि शुरू भएको निषेधाज्ञा हालसम्म जारी रहेको छ। निषेधाज्ञाको समयमा पनि आयोजनाको काम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। स्थानीय प्रशासनको सहयोगमा काममा खटिएका जनशक्तिहरूले स्वास्थ्य सावधानी अपनाएर काम गरिरहेका छन्।
गत वर्ष पनि कोरोनामा हामीले काम गरेकै हो, यो वर्ष यो बाटोमा गरेकै हो।
त्यति बेला स्थानीय प्रशासनको सहयोग राम्रो थियो, अहिले पनि राम्रो छ। र अहिले के छ भने स्वास्थ्यका सम्पूर्ण मापदण्ड प्रयोग गरेर लेबरहरूलाई एउटा क्याम्पमै राख्ने, त्यहीँ खुवाउने, क्लोज क्याम्पै गरेर बाहिर आउने जानेलाई बन्द गरेर त्यही ठाउँमा काम गरिरहेका छौँ। र एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्लामा एकदमै लिमिटेसन, एकदमै सीमित रूपमा पासहरू माग गरिएको छ र ती जायज मागहरू स्थानीय प्रशासनले पनि चाहिँ जायज मागहरूलाई पास दिएर अनि अब जस्तै निर्माण सामग्री बोकेका यातायातका साधनहरूलाई निर्बाध रूपमा नरोक्ने भन्ने जुन किसिमको गरिरहेको छ र त्यसरी नै हामीले चाहिँ काम गरिरहेका छौँ।
भारतले लगाएको नाकाबन्दी पश्चात चीनसँगको व्यापारिक नाका खोल्ने उद्देश्यसहित 2073 कार्तिक 22 गतेको मन्त्री परिषदले राष्ट्रिय गौरवको आयोजनाको रूपमा गल्छी–त्रिशूली–मैलुङ–स्याफ्रुबेसी–रसुवागढी सड़क विस्तार गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 82 किलोमिटर रहेको यस सड़कलाई 3 खण्डमा विभाजन गरी काम भइरहेको छ। गल्छी–त्रिशूली–मैलुङ सडक खण्ड 46 किलोमिटर, मैलुङ स्याफ्रुबेसी सडक खण्ड 19 किलोमिटर र स्याफ्रुबेसी रसुवागढी सडक खण्ड 17 किलोमिटरको रहेको छ।